सुरुवात हो, यो सुरुवात हो, यो सुरुवात चाहिँ अब सुरु भयो। यो सुरु भए लगत्तै आम निर्वाचनमा पनि युवाहरू खडा हुन्छन् र देशमा भइरहेको यो नेताहरूको नाङ्गो नाच, लुटतन्त्रको विरुद्धमा अब युवाहरू पनि जाग्छन्, अब जाग्दैछन्। त्यसैको उदाहरण
बालेन 825। यो हिपहपको यो हिस्ट्रीमा तैँले जस्तो
डीभी लटरी विजेताहरूका लागि अमेरिकामा रोजगारीको सुनौलो अवसर। विगत 44 वर्षदेखि अमेरिकामा डायमन्ड र ज्वेलरीको व्यवसाय गर्दै आएको एक विश्वसनीय diamond jewellery company Paramount Gems. यस पारामाउन्ट जेम्समा जबको ग्यारेन्टी, न कतै भौतारिनु पर्ने, न कतै अल्मलिनु नै पर्ने, स्पोन्सरको व्यवस्था समेत कम्पनीले नै गरिदिने। छनौट भएका आवेदकहरूलाई मुम्बईमा निशुल्क ट्रेनिङको व्यवस्था, ट्रेनिङका क्रममा पनि आकर्षक तलबको व्यवस्था, ट्रेनिङका क्रममा मुम्बईमा निशुल्क बस्ने व्यवस्था, निशुल्क कम्प्युटर तालिम, ट्रेनिङ पुरा गरिसकेपछि न्युयोर्क जाने एकतर्फी हवाई टिकटको व्यवस्था सहित आकर्षक तलब एवं न्युयोर्कमा आवासको व्यवस्था। इच्छुक आवेदकहरूले कृपया पारामाउन्ट जेम्सको मेल आइडी inventory@paramountgems.com मा राहदानीको फोटोकपी र आफ्नो बायोडाटा मेल गर्नुहोला। सम्पर्क Himanshu Jasani, email ID jain.panna@gmail.com, himanshu@perfectdiamond.in, mobile 7666294279। Nepal सम्पर्क सुशील बराली, इमेल digitalbaje@gmail.com, mobile 9848042791। Note, यो मौका डिबी लटरी परेका युवा युवतीहरूका लागि मात्र। Paramount Gems.
म एकछिन बालेन शाहको सपोर्टको लागि हो, मैले धेरै भनिसकेको छु। आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ हाम्रो ऱ्याप ब्याटलमा चाहिँ बालेन शाहले उसको प्रतिस्पर्धीलाई भन्नुभएको थियो कि यो हिपहपको यो हिस्ट्रीमा तैँले जस्तो हिपहपको यो हिस्ट्रीमा तैँले जस्तो यो लाइन कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन शाह अहिलेसम्म आएको थिएन भनेको थियो कि। अहिले भने अहिलेसम्म कुनै नेताको पछि यति जनता लागेको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो, बालेन शाह अहिलेसम्म आएको थिएन।
बालेनको समर्थनमा आयो, अब जितोस् भन्ने हाम्रो कामना, त्यही समर्थन छ। 4 महिनादेखिको एक्सर्साइज होमवर्क अब अहिले परिणामले अग्रता देखाएको छ। आशा छ पोजिटिभ रिजल्ट आउँछ भन्ने। हजुर, अब अहिले तत्कालको मत पेटिका जति खोलिएको छ त्यो मतपेटिकाको आधारमा चाहिँ अहिले अग्रता कायम गरेको छ होइन। अब यो अग्रता पछिसम्म जान्छ भन्ने मैले विश्वास गरेको छु र त्यो शुभकामना, त्यो भगवान्सँग प्रार्थना पनि छ। बालेनले यो पटकको मेयरको चाहिँ पदमा उसको विजय हासिल होस्, त्यही समर्थनमा म आएको छु।
बालेन शाहको समर्थनमा उत्रिरहनु भएको छ।
हजुर,
अब युवाहरू पनि परिवर्तन चाहन्छन्। वास्तवमै काठमाडौँवासीहरूले परिवर्तन चाहन्छन् जस्तो लाग्छ कि लाग्दैन? त्यो अनुरूप नै बालेन शाहलाई मतदान गरे होला त्यहाँको भनाइमा
होइन, यसपालिको यो जनलहर हेर्दाखेरि जनताले चाहिँ परिवर्तन खोजेको भन्ने कुरा चाहिँ पक्का भयो। नेताहरूको चाहिँ नेताहरू र राजनीति गर्ने पोलिटिसियनहरूको छाडातन्त्रको विरुद्धमा यो वितृष्णाको कारणबाट चाहिँ यो जनलहर उर्लिएको हो। अब यो जनलहर हाम्रो बालेनको विजयसँगै पुरा देशभरि पनि उर्लिन्छ भन्ने मैले विश्वास गरेको छु।
भनेपछि काठमाडौँवासीले
वडामा 9वटा बुथ छ, त्यहाँ चाहिँ 60% एबभ चाहिँ बालेनको मत खसेको छ। र त्यसै गरिकन मैले बुझ्दाखेरि काठमाडौँका अधिकांश वडाहरूमा चाहिँ जुनसुकै दलसँग आबद्ध भए पनि लौरो एउटामा चाहिँ भोट हाल्नुपर्छ भन्ने ट्रेन्ड चाहिँ बच्चादेखि बुढाबुढीसम्म त्यो मेसेज पुगेको छ। जुनसुकै पार्टीमा आबद्ध भए पनि लौरोमा चाहिँ भोट हालेको छ, 50% एबभले भोट हालेको छ।
प्रचण्डले यहाँ चाहिँ बालेन शाहको पक्षमा धेरैदेखि अगाडिदेखि नै लाग्नु भएको छ। वास्तवमा बालेन शाहको पक्षमा यहाँ वकालत गर्नु अथवा उभिनु पछाडि कारण के हुनसक्छ?
देशमा परिवर्तन चाहियो। हामीलाई यो नेताहरूको चाहिँ हरकत, यो नेताहरूले गरेको छाडातन्त्र, लुटतन्त्र अति भयो। त्यसको लागि बालेन आउँदैमा चमत्कार हुने त होइन, तर अब बालेनको जितसँगै, बालेनको विजयसँगै अब देशमा डाक्टर, इन्जिनियर, व्यापारी युथहरू छन्, उनीहरूमा पनि राजनीति गर्ने एउटा इन्सपिरेसन हुन्छ, राजनीति गर्ने एउटा करेज आउँछ र देशले चाहिँ फड्को मार्छ भन्ने विश्वास हो। यो सुरुवात हो,
शिक्षित युवाहरू राजनीतिमा आउनु पर्यो भन्नु खोज्नु भएको।
यो सुरुवात हो, यो सुरुवात हो। यो सुरुवात चाहिँ अब सुरु भयो। यो सुरु भए लगत्तै आम निर्वाचनमा पनि युवाहरू खडा हुन्छन् र देशमा भइरहेको यो नेताहरूको नाङ्गो नाच, लुटतन्त्रको विरुद्धमा अब युवाहरू पनि जाग्छन्, अब जाग्दैछन्। त्यसैको उदाहरण
नेताहरूको दुष्परिणामको कारण आज युवाहरू यसरी सडकमा आइरहेको भन्न
एक्ज्याक्टली त्यही नै हो। आज 52% मत काठमाडौँमा खस्नु भनेको 48% मत वितृष्णाको कारणबाट नखस्या हो नि त। त्यो वितृष्णा तपाईँको अब युवाहरूले त्यो वितृष्णा जगाउनेछन्, वितृष्णालाई निर्मूल गर्नेछन् र युवाहरूले चाहिँ अब देश हाँक्छन् भन्ने चाहिँ हाम्रो र हाम्रो आगामी सन्तानको लागि युवाहरूले चाहिँ बागडोर सम्हाल्छन् भन्ने मेरो विश्वास हो।
जति मत अहिले खस्यो, अब नयाँ युवा भएको कारणले धेरैले झ्यापै विश्वास गर्न सकेनन्, तर अबको दिनमा चाहिँ साँच्चीकै मत खस्छ भन्ने यहाँको धारणा।
मेरो विश्वास छ। भोट हाल्ने मान्छेको चाहना अब बढ्दै जान्छ, त्यो चाहिँ कन्फर्म। यसपालि आम निर्वाचन पनि बढ्छ।
सर, सुन्नु न, कतिको विश्वस्त हुनुहुन्छ? कतिको विश्वस्त हुनुहुन्छ बालेन शाहले जित्छ?
अब चुनाव हो, बालेनको मैले 9वटा मतदान केन्द्र हेरेको थिएँ। मेरो क्षेत्रमा वडा नम्बर 7 9वटा मतदान केन्द्रमा चाहिँ करिबन 50% एबभ मत चाहिँ बालेनको पक्षमा झरेको छ। त्यो हिसाबले देशभरिको कुरा बुझ्दाखेरि, काठमाडौँभरिको कुरा बुझ्दाखेरि अधिकांश ठाउँमा चाहिँ लौरोमा मत गएको छ। त्यो आधारमा चाहिँ म एक हिसाबले विश्वस्त छु।
यो युवाको पक्षमा यस्तो क्रेज उठ्नुलाई कसरी हेर्नुभएको छ?
नेताहरूको एक्जिस्टिङ नेताहरूको चाहिँ छाडातन्त्र, लुटतन्त्र, मनपरीतन्त्र, गैर जिम्मेवारी तन्त्रले गर्दाखेरि मान्छेमा वितृष्णा भयो। त्यही भएर एउटा पढेको डाइनामिक, एउटा सक्षम मान्छेलाई चाहिँ अगाडि ल्याउँ भन्ने जनलहर उठेको कारण त्यही नै हो।